विकास दाई, सरी यार, मैले रोकिदिएर दाई। तपाईँको नाम चाहिँ के पर्यो होला बाजे?
गुरु हजुर।
हजुर, तपाईँ यहाँ बस्नुभएको चाहिँ कति वर्ष हुन लाग्यो अहिले?
यहाँ अब 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
हजुर।
अनि यहाँ चाहिँ कति गाह्रो हुन्छ त नि तपाईँलाई?
पानी परेपछि यहाँ चिसो हुन्छ।
चिसो हुन्छ। अब यहाँ भेडा त्यो बाख्राहरू सम्हाल्न पनि गाह्रो हुन्छ है। लेकतिरको बाख्राहरू चाहिँ यस्तो हुन्छ है, दामी छ हेर्नु है। है तेरि यिनीहरूलाई खाना पाए स्वाद आउँथ्यो होला यस्तो जाडो महिनामा अहिले है। यस्तो बबाल ठाउँ पनि सक्यो मुस्ताङमा है। हेर्नु न भ्यू हेर्नु त, आहा यार, यो हो नि त भ्यू भनेको। केटा रुममा सुत्दै बस्या होला है। हामी यस्तो भ्यूको मजा लिँदैछौँ कि पछाडिपट्टि हेर्न सक्नुहुन्छ है। कत्रो कत्रो याक हो भने आम्मा यार, हेर्नु न यहाँ पनि है तेरिका याक। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुभएको होला। म पनि यहाँ सन्चै छु है। अनि हामी चाहिँ बिहान बिहान उठेर है माथि भ्यू टावरतिर जाँदैछौँ है। केटाहरू पनि सब रेडी भइसक्यो है। अब को को जानु मन लाग्छ जाने हो है। अब सुत्ने मान्छेहरू चाहिँ सुतिरहेको छ है। अनि हाम्रो यहाँ बुद्धि तामाङले चाहिँ यहाँ चेन टाइट गरिरहेको छ है। ठिक छ नि है, मैले उठाइदिएँ यार, सरी यार त्यसको लागि। किनभने मैले चेन टाइट नगरे भए चाहिँ मेरो चेन फुस्किन्थ्यो क्या, हिजो पनि फुस्क्यो मेरो चेन होइन। त्यही भएर चाहिँ चेन टाइट गर्नुपर्ने हुन्छ। तर आज भ्यू खतरा खुल्ले नि है, वरिपरिको नि हेर्नु न, यो वरिपरिको भ्यू पनि बवाल खुलिरहेको छ कि है। के सब निस्क्यो कि है चिन्छु ए तेरिका यार, जानुपर्ने हो कि छि यार।
जानुपर्ने, मेरो मेमोरी फुल भएर आएकै भिडियो आउँदैन।
ल ठिक छ, उसको चाहिँ मेमोरी फुल भइरहेको छ अरे अहिले होइन। भिडियो सिडियो हटाउँछ है। अनि हामी जाने अब एकैचोटि गोप्रोमा भेट्नुपर्छ है, गोप्रोमा।
एउटा सचेतनामूलक कार्यक्रम भनेपछि तपाईँहरू पोखरा काठमाडौँबाट घुम्न आउनुभएको यो पर्यटकै ठाउँ होइन। यो भौगोलिक हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ अब पहिला पहिला आउँदाखेरि अलिकति कठिनाइ पनि हुन्छ। त्यो भएको हुनाले तपाईँहरू चाहिँ यहाँको प्रहरीसँग, स्थानीय मानिसहरूसँग सबै कुराहरू बुझेर हिँड्नुभयो भने तपाईँहरूको फेरि यो बाइकहरूको क्षमता अलिक बढी छ। यसले गर्दा तपाईँहरू पावर बढी बनाएर स्पिड हिँड्नुभयो भने तपाईँहरूको दुर्घटना हुने सम्भावना बढी हुन्छ है। त्यसले गर्दा तपाईँहरू अलिकति संवेदनशील भएर स्लो चलाउने, स्पिड नचलाउनुहोस्। अनि तपाईँको यो बाइक जस्तोमा पनि जान्छ भनेर त्यसरी जता मन लाग्यो त्यतै नउकाल्नुहोस्। किन भन्दा कति ठाउँमा हामीले अहिले पहिलाको घटनाहरू हेर्दाखेरि कतिपय ठाउँमा दुर्घटनाहरू एकदम नराम्रो भइरह कि यो बाइक त जान्छ माथि भन्दै माथि माथि हिमालको नजिक नजिक यो माथितिर डाँडातिर लैरह होइन। त्यो भएको हुनाले तपाईँहरूले त्यसलाई अलिकति संवेदनशील भएर चलाउनुहोस्, राम्रोसँग चलाएर राम्रोसँग जानुहोस्। प्रहरीले चेक गरेको ठाउँमा रोक्नुहोस्। जुन चाहिँ ट्राफिक नियमअनुसार के के गर्नु हुँदैन बाइकमा, अब तपाईँको उता माथिल्लो बेल्टमा त तल्लो बेल्टमा त अब तपाईँहरूलाई सबै कुरो थाहा छ। मुस्ताङमा चलिहाल्छ भन्ने होइन, मुस्ताङमा पनि सबै ठाउँमै नियम एउटै हो। जुन चाहिँ ट्राफिकहरूले तपाईँहरूलाई दिनुभएको नि सुझाव सल्लाह, त्यो चाहिँ तपाईँहरूले अनिवार्य उ गर्नु होला क्या। किन भन्दा पालना गर्नुहोस्, नगर भन्ने काम नगर्नुहोस् होइन। किन भन्दा तपाईँहरूलाई नियम कानुन अनुसारले सबै कुरोलाई थाहा छ। त्यही हो एउटा कुरा, हामीले एउटा सचेतना बनाइयो तपाईँहरूलाई आवश्यक।
ट्राफिक सरहरूले पनि हामीलाई राम्रोसँग बुझाइदिनु भयो कि है, जे होस् खुसी लाग्छ कि है यसरी राम्रोसँग बोलिदिँदा कि है, नत्र त कोही कोही त लास्टै औडा हुन्छ नि त है। जे होस् राम्रोसँग सम्झाइदिनु भयो। यता माथि माथिको ट्राफिक सरहरू लास्टै राम्रो हुनुहुन्छ के, जे होस् बोली व्यवहार के है। ओए यहाँ नि स्टप है, ओहो शीतलमा रोकिदिउँ न। ए यहाँदेखि माथि जानुपर्ने हुन्छ हामी है। कस्तो बवाल हो भने यतातिर त माथितिर झन्। टायर त डेन्जर स्किड खाएको क्या अब टायर किनभने तालो तालो हुँदै आयो नि त मेरो टायर चाहिँ बवाल स्किड खायो यार। मजा चाहिँ बवाल मजा आएको छ यार कसम से। जति माथि आयो त्यति राम्रो के ठाउँ त। आहा, हामी हिजो गएको चाहिँ यो वनको बाटो बाटो के कता हो कता हो थाहै भएन यार। जाने चाहिँ यो वनको बाटो बाटै गयो हामी, तर भित्रभित्र कहाँ कहाँ पस्यो कहाँ कहाँ पस्यो हामी चाहिँ है थाहा भएन त्यो चाहिँ। हेर्नु त हिमाल कस्तो बवाल देखेको यहाँ, तेरि कडा यार। ल आइपुग्यो केटाहरू पनि, तर बवाल रहेछ है ठाउँ चाहिँ है। कस्तो लाग्यो ठाउँ? राम्रो छ नि, जति माथि आयो त्यति राम्रो के है।
भने हामी गएको बाटो चाहिँ हिजो त्यहाँतिरबाट हो कि कहाँतिरबाट तर थाहा भएन अलिकति है। हो त्यो साइडतिरबाट हो क्या हामी हिजो गएको चाहिँ, हो यो साइडतिरबाट हो क्या। केटाहरू चाहिँ यहीँ छ, भ्यू टावर चाहिँ ऊ माथि हो फेरि है। ओए जुम हान्नु बाबु, पन्जाले गर्दा हल्का जुम हान्नु मिलेन कि। ऊ माथितिर भ्यू टावर चाहिँ सानो देखिएको छ होला माथि होइन। त्यो त बोट पो रहेछ यार, भ्यू टावर कता हो? ल जोस बवाल छ यार यहाँ त कसम से यार। खोइ त कहाँ गयो अरू केटाहरू यार, सब पछाडि परेछ क्या। ओ आयो आयो हाम्रो विकास दाई।
मोबिललाई देख्यो? मोबिललाई
हजुर देखेको छैन दाई यार,
मैले पनि देखेन मोबिललाई।
अगाडि गइसके र, अगाडि गइसके र
सोध्दैछु कि
मलाई थाहा छैन दाई यार, हामीले देख्दै देखेन कि मैले नि। यो हेर्नु न भ्यू, आहा दामी छ भ्यू चाहिँ। ओए बाटो त यार बवाल छ त बाटो। ओ हिमाल हेर्न सक्नुहुन्छ अगाडि हिमाल है, बवाल छ त। उडायो उडायो उडायो। ओए यस्तो भयो भने चाहिँ ओभरटेक गर्न नि मजा आउँदैन क्या, किनभने अगाडिको केटाहरूले कसरी चलायो हेर्न मजा आउँछ नि त है, त्यही भएर ओभरटेक गर्न पनि मन लाग्दैन के। ओए कस्तो बवाल हो यार। यो आमा भ्यू त यार कसम 10मा 100% है, कस्तो बवाल हो यार। आमा कस्तो बवाल हो भ्यू भने त तेरिका यार, भ्यू त बवाल छ त कसम। है दामी छ यार भ्यू त, त तेरिका दामी छ यार भ्यू है। यस्तो बवाल ठाउँ पनि सक्यो मुस्ताङमा है। हेर्नु न भ्यू हेर्नु त, आहा यार यो हो नि त भ्यू भनेको। केटा रुममा सुत्दै बस्या होला है, हामी यस्तो भ्यूको मजा लिँदैछौँ कि पछाडिपट्टि हेर्न सक्नुहुन्छ है। अनि अगाडिपट्टि नि हिमाल यत्रो छ कि है। आम्मामा यार के छ त नि यसो यो भ्यूको बारेमा भनाइ यसो।
यहाँको भ्यू अब म मुस्ताङ चढ्नै आएँ होइन, तर यो ठाउँमा अहिलेसम्म आएको थिइनँ कि। 360 भ्यू भन्दा नि हुन्छ कि, हेर न हिमालय हिमाल हिमालै हिमाल, 360 भ्यू हो कि यो त।
कस्तो बवाल छ कि है। तेरि बवाल छ यार भ्यू त कसम भनेको त, दामी भन्दा पनि दामी यार भ्यू त।
बवाल हो ल।
हामी चाहिँ यहाँ भ्यू टावरमा आइपुग्यो कि है, जहाँसुकैको भ्यू देख्ने कि यहाँदेखि चाहिँ कि त्यत्तिकै त भ्यू टावर त नभने रहेछ नि त है। यहाँदेखि तल चाहिँ जोमसोम फेरि है, तल चाहिँ जोमसोम है, यो चाहिँ जोमसोम बजार है तलको चाहिँ। अनि भ्यू टावर चाहिँ बबालै छ। अनि हामी हिजो गएको चाहिँ ठ्याक्क डोम ग्लेसियर भन्ने चाहिँ यही नै हो कि, हामीले यो डाँडामा बाइक चढाएको कि भन्नुपर्दा चाहिँ है। त्यो एउटा पहिरो गएको जस्तो देखियो नि, त्यो चाहिँ हामी त्यहाँ हुँदाखेरि नै गएको पहिरो हो कि त्यो चाहिँ कि। गाह्रो छ, धन्न च्यापेन नि हामीले त्यो पहिरो हाम्रो साइडतिरबाट आयो त च्याप्थ्यो होला यार है।
मैले चाहिँ यहाँबाट हाल्दैछु अनि फेरि ल।
ओए यहाँबाट कस्तो दामी आएको हो, दामी आएको त यता साइडमा हो कि यार, यता साइडमा हल्का कालो कालो आएको कि, यता साइडमा चाहिँ बवाल आएको छ यार। हिमालहरू त यार आमा डह्रो छ त यार। उता तलतिर चाहिँ के हो यार त्यो? त्यो चिना चिना जस्तो लाग्यो, कागबेनी नै हो त्यो। त्यो पुल तरेपछि है कि पुलको यता आएसी हो, पुल तरेपछि नै होला यार।
पुल तरेपछि होइन, यो राइटको चाहिँ कागबेनी भयो क्या रे।
अप्पर चाहिँ माथि हो अझै।
अप्पर त कागबेनीबाट यता यो भित्र पछाडि।
कहाँ हो कहाँ हो, जहाँ हेऱ्यो बालुवा छ यार, यस्तो खाली डाँडा छ, जहाँ हेऱ्यो त्यहीँ खाली डाँडा छ।
यही बसिन
अनि के गर्ने त, कसरी चिन्ने होइन हामीले पनि है। हामी गएको हिजो गएको ठाउँ त चिन्न गाह्रो पऱ्यो हामीलाई यहाँ।
यतापट्टि है।
अँ भने तर म त्यो पहिरोले गर्दा चिनिआएको, तर मैले पनि है, तर हो कि होइन भन्ने कुरा हो क्या त्यो मेन के।
भन है।
केटाहरू त बबाल भत्ताउँदै आएको त आम्मामा। ओए
दिएकै त्यही छ है।
अँ भने कार्बोरेटर बिग्रिएको कि मेरो यहाँ पाद आएको आइसक्यो केटा, के गर्ने है, गाह्रो छ। केटाहरू चाहिँ आइरहेको छ है।
यिनीहरू दामी आउने भयो।
अँ भने ओ 360ले नै हानेर रहेछ नि त यिनीहरू त। ऐ दामी यार, केटाहरू त आइरहेको छ है ल है।
ल आयो केटा हो, आयो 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 केटा हो, दामी दामी। ल कस्तो लाग्यो त नि दाइ तपाईँलाई यहाँ भ्यू?
बवाल छ।
बवाल छ है। हेर्नु त ब्याकग्राउन्डमा यस्तो बवाल देखिरहेको छ यार।
दामी दामी।
कडा यार कडा।
मुस्ताङको ए जोमसोमको नजिकै, जोमसोमदेखि लगभग 20-30 मिनट।
त्यही त, हामीलाई त्यति साह्रो लागेन, अब म्याक्सिमम् 15 मिनट्स भनौँ है।
मिनट्स।
तर ठाउँ चाहिँ हेर्नु न है, बवाल छ यार, जहाँसुकै देख्ने कि है। त्यतिकै भ्यू टावर त नबनाएर रहेछ क्या है।
भ्यू टावरै नचाहिने रहेछ।
अँ भने भ्यू टावर चाहिँ ढल्ने सम्भावना धेरै छ अरे है, केटाहरूले भनेको यसो कुरा सुन्दा चाहिँ हल्का हल्लिरहेछ अरे। यो टेक्ने मालले मागेको त यार यो भ्यू टावरको त। मेरै पालिमा उत्तार्नु पऱ्यो भने टेन्सन पऱ्यो यार। म मात्र जाँदिनँ फेरि, केटाहरूले लिएर जान्छु म फेरि। बबाल यार, जोमसोमको भ्यू त खतरा देखिएको त यार यहाँदेखि त। जोमसोमको भ्यू है खतरा। त्यो चाहिँ जोमसोमको एयरपोर्ट बबाल देखिरहेछ। अँ भने एयरपोर्ट पुरै देखियो यार। बबाल। यो हो के लाइफ भनेको त, कसम। यसरी बाँच्नुपर्छ कि मान्छे भइसक्यो कि, घुम्ने फिर्ने है, रमाइलो गर्ने, काम पनि गर्नुपर्छ फेरि है बेला बेलामा चाहिँ। गाह्रो छ। भ्यू त कसम भनेको दामी हो यार, यो त भ्यू त दामी भन्दा पनि दामी हो कि। हामी अघि चढेको चेकपोस्ट चाहिँ यहाँदेखि हो कि। जाउँ हान्न केटा। यहाँबाट हो कि अघि हामी चढेको चाहिँ माथि। तर अलिक डरलाग्दो छ कि यो है भ्यू टावर के, हल्का हल्लिँदो रहेछ यार, हल्का भाइब्रेसन रहेछ यो बडीमा। तर धेरै वर्ष भयो नि त यो, हिउँ पनि खा, पानी पनि खा, हावा पनि खा है, त्यही भएर हो। ओहो यार बवाल देखायो त के हो कसम यार। हैट जानुपर्ने हुन्छ हामी पनि है, यत्तिकै भ्यू हेरेर बस्ने कुरा पनि आएन। केटाहरू चाहिँ दुईजनाको बाइक बिगेर तल बसिरहेको छ अरे है, जानुपर्ने हुन्छ तल यसो बाइक हेर्नलाई। अनि रुमतिर लास्ट टोइलेट लागिरहेको छ कि अब चाहिँ, त्यही भएर नि आत्तिएर जानुपर्ने हुन्छ यहाँ। के गर्नु गाह्रो छ यार। अब त चिसोले नै हानेको लास्टै यहाँ, यत्रो ज्याकेट लाउँदा पनि चिसोले हाने यार, गाह्रो छ। अरूभन्दा सास फेर्न गाह्रो गाह्रो बनाएको कि अब चाहिँ लामो सास तान्नु पऱ्यो नि त, धुलो पनि टन्नै खा है, त्यही भएर नि हो क्या। ए तेरिका धुलो त यार आम्मामा त थैत, धुलो त औडा उड्यो त। डोल्पा चाहिँ खतरा होला जस्तो छ हाम्रो। केटाहरूले कुदाएको आम्मामा। हल्का फुल्का ओभरटेक त दिनै पर्यो है, गाह्रो छ फेरि जिन्दगीमा। मेरो चेन किन खेटेक खेटेक गरे, शङ्का त मलाई त्यही लाग्यो क्या फेरि है, के भन्ने गाह्रो छ है। नबिग्रे त हुन्थ्यो क्या बाइक। मेरो बाइकमा अरू खासै प्रब्लमै छैन कि, मेन प्रब्लम भनेको मेरो त्यो चाहिँ चाबीको प्रब्लम छ कि है। अनि यो मेन त अनि स्पकेटकै होइन, स्पकेटको प्रब्लम त है। हल्का त्यत्रो मोबिल हाल्दा पनि ख्याटा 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 गरे कि है, किन किन थाहा भएन त्यो चाहिँ। हावा त यामा बाइक उडाउँछ क्या हो। डोल्पा जाने बाटो चाहिँ यही रहेछ कि है। हेर्नु न यहाँ मर्स्याङ्दी त कस्तो भयो क्या, कालो न कालो है। केटाहरू चाहिँ आउँदैछ पछिबाट, हल्का ढिलो चलायो केटाहरूले चाहिँ है। हावा चाहिँ ओभर चल्दो रहेछ यार हावा अहिले त। आँखा देख्नै छोडियो त यार। यामा ओए ढुङ्गा फालेको केटाहरूले, ओभरटेक हान्नु पऱ्यो यार, भएन। ओ ओए केटा ट्र्याक लिक नहान्नु न, कस्तो ट्र्याक लास्टै चेन्ज हान्ने कि केटाहरूले यार, मा बुझ्दै नबुझ्ने यार। म त लास्ट रिस उठ्छ कि यस्तो ट्र्याक लिक हानिदियो भने के, मतलब ट्र्याक चेन्ज हानिदियो भने के, औडा त्यस्तो गर्नु भने ठोकिन्छ नि यार। पछाडिपट्टि नै हेर्नुपर्छ के गाइस यार, केटाहरू बुझ्नु पऱ्यो नि यस्तो कुराहरू। मर्ने भयो धुलोले मर्ने भयो।
छिप्सु। बिक्कु दाइलाई कराउनु पर्यो, बिक्कु दाइलाई। मुखमा त डेन्जर धुलो आएको धुलो। अरू अन्त यार हावाले नि बाइक उडाउला जस्तो गऱ्यो क्या मेरो त। आउँदैछ आउँदैछ केटाहरू आउँदैछ। गयो गयो गयो। रोक्यो रोक्यो। हावा त औडा चल्यो क्या हाउडा। ढुक्क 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 अगाडि हिँड हिँड हिँड। बाटो त चाहिँदैन है कसम डट बाइकलाई त के। जाम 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 जाम। अब केटाहरू जोसिन, अब आफू जोसिनु पऱ्यो नि होइन र गाइस, के कसो हो? ओए के हो? यतै हो यतै हो यतै हो। पुरै सर्टकटै सर्टकट हिँडिदिने हो क्या हामी चाहिँ। उताबाट आएको, अब फेरि यो डाँडा कटेर जानुपर्छ माथि। हिँड्नु हिँड्नु हिँड्नु, त्यता होइन, सिधा सिधा सिधा। केटाहरू बाटो चिन्नुपर्छ नि यार। आयो आयो, ढुक्क ढुक्क, जाम जाम जाम। टपमा गएर बस्ने, टपमा टपमा, हामी टपमा गएर बस्ने, टपमा। जे होस् मजा आएको चलाउनु चाहिँ है। केटा किन रोकिया हो? एकैछिन एकैछिन केटा रोकियो यार, किन हो? डाँडाको टपमा आइपुग्यो। अब यहाँदेखि चाहिँ फेरि ओह्रालो झर्नु पर्दो रहेछ, ओह्रालो। जहाँ हेऱ्यो यस्तै ठाउँ म त देख्छु के के भयो यार त। यता यो डोल्पा साइडतिर पनि सब यस्तै मात्र रहेछ के। डोल्पा भनेको यो मुस्ताङ भनेको सब यस्तो यो डेजर्ट साइड रहेछ क्या। यो रुखहरू त छैन कि, यो सब यो झ्याडीवाला के के छ कि यो। यसमा फेरि अल्झिने यस्तो नमिठो लडिन्छ कि है। हिजो थाहा पाएँ कि, तर लड्न चाहिँ लडिनँ कि है। यस्तो अड्काइदिएको कि बाइकले, यस्तो पावरफुल हुँदो रहेछ कि यो झ्याङ के। डेन्जर कुदाएर आएको त केटाहरूले भेट्टाउन सकेन के, त्यही भएर म चाहिँ यहाँ कुरेर बसिरहेको अहिले है। अनि बाइक चाहिँ यहाँ छ, अनि हेलमेट तल छ। ल आइपुग्यो केटाहरू, अब सुने सुने जस्तो लाग्यो है। हो आइपुग्यो आइपुग्यो, तर लास्ट ढिलो आइपुग्यो केटाहरू। थैतेरिका, खोइ त अब सुने जस्तो लागेको थियो केटाहरू, अझै आइपुगेन त। लास्टै ढिलो चलायो केटाहरूले यार, यस्तो पाराले कति बेला पुग्ने हो यार, थाहै भएन। कहाँबाट रहेछ भने बाटो? यो पुरै झ्याडी झ्याडी हो क्या? ल यहीँ छोडिदिउँ बाइकलाई अहिले। यस्तो डाँडामा आयो कि कहाँ अँ भने। ल हामी चारजना चाहिँ सबभन्दा टपको डाँडामा है। यस्तो छ जिन्दगी हाम्रो, हाम्रो जिन्दगी चाहिँ डाँडा काँडामा बित्ने भयो अब चाहिँ है। के गर्नु, गाडी चाहिँ तल छ अझै। लास्टै हावा हाने त। यस्तो बवाल छ कि यो ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। केटाहरू चाहिँ उतातिर छ, ऊ यहाँ छ केटाहरू चाहिँ है, त्यहाँतिर छ केटाहरू चाहिँ। अनि हामी चाहिँ निन्जा हतडी है, निन्जा हतडी। पहाडकै उपर जङ्गलकै निचे भने जस्तो भइरहेको अहिले चाहिँ है। तर जङ्गल चाहिँ छैन, सब झाडीहरू मात्रै छ यहाँ चाहिँ है। यस्तो छ हालत हाम्रो। हामी एकदम बेरोजगार मान्छेहरू हो कि है, जहाँ पाए त्यहीँ हाल्दै बस्ने मान्छेहरू हामी चाहिँ। गाडी अझै आउन टाइम लाग्छ होला, त्यही भएर यसो कुर्दै बसेको। हातमा चाहिँ काँडाले गोपेर लास्ट दुखिरहने, काँडै अड्के जस्तो लाग्यो हातमा के।
गाडी चाहिँ यहाँ तल कतातिर छ के, हामी आएको चाहिँ कहाँ उतातिरबाट होला सायद है, यतिरबाट होला हामी आएको चाहिँ। अब भने कहाँ आइपुग्यो है हामी त अहिले, अब त कहाँ हो कहाँ, अब यत्रो जानुपर्छ अझै है। ल हामी जानुपर्ने लेक चाहिँ त्यही नै हो है। यो लेकको नाम चाहिँ के हो, टिर्री लेक हो के भने जस्तो लाग्थ्यो अघि सुदीप दाइले यार, त्यही नै होला। हावा चाहिँ कडा चलेको तर है, है नाकै पोलेर आइसक्यो। अब केटाहरू चाहिँ ओए बाबु थिच्न यार पन्जाले, त्यहाँ पुगिसक्यो केटाहरू चाहिँ है। दुईजना चाहिँ हिरोहरू त्यहाँ छ, अनि हामी दुईजना चाहिँ यहाँ है। अब जानुपर्ने हुन्छ तल। कहाँनिर हो लेक? देखि चाहिँ तल छ क्या हो, हेर्दाखेरि त अघि नजिक नजिकै देखेको थियो त लेक त। ओए अझ तल्लो रहेछ त। ल म्या ल लेक त ओभर तल छ त यार। ओ माको टुरो ल यहीँबाट झर्दिउँ ल, ल ढुङ्गाले ल पारिदियो भने अलिक टेन्सन हुन्छ ल। सर्टकट बाँध्छु, सर्टकट बाटो जान्छु ल है, नलडा है बाबु मलाई। त्यो लेक चाहिँ यहाँ तल छ है। यो झ्याडी लास्टै साह्रो हुँदो रहेछ क्या, बाइकले धरी फुत्रुक फुत्रुक पारेको छ यार। ओ मा कसम, कहाँबाट हाल्ने मैले अब, यहीँबाट हालिदिन्छु मैले अब। जय नेपाल रे के, शक्तिमान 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 रे के। आइपुग्यो हाम्रो टिर्री लेक। ओ यहाँ त गाई चरिरहेको रहेछ त, गाईले लात्ता हान्न अहिले यार, टेन्सन पो हुन्छ त हौ। अब त ब्रेक लाग्न छोड्यो मेरो। ओए मुजी, ओए आयो आयो। ल टिर्री लेक आइपुग्यो, टिर्री लेक। ढुक्क ढुक्क रे के। टिर्रीमा चाहिँ केटाहरूले टर्रा हानिरहेको त्यहाँ है, बाइकहरू चाहिँ फोटो सोटोहरू हल्का फुल्का खिचिरहेको केटाहरू तल बसेर है। यति नै हो टिर्री लेक भनेको चाहिँ है, बवाल छ जे होस् है, जिन्दगीमा अनुभव चाहिँ गर्नुपर्छ। केटाहरू चाहिँ सबैजना यहाँ आएर बसिरहेछ है। ल यस्तो छ हाम्रो बाइकको कन्डिसन चाहिँ है, यहीँ छ। म चाहिँ तल जान्न यार, यहीँ बसेर हेर्छु यार, त गाह्रो छ जिन्दगीमा, तल जान नसक्ने भयो चिसोले। हैट चिसो लास्टै चिसो भयो क्या यार, लास्टै चिसो। तर कस्तो दामी ठाउँमा के लेक के, यताउता केही छैन है, ट्याक्क बिचमा फेरि लेक के, हेर्नु है खोला नि छैन के, खोला नि। ल लेक छ कि फेरि बिचमा यार, खतरा हो कि यो चाहिँ। केटाहरूले चाहिँ दिइरहेको छ है, म चाहिँ तर यहीँ बसेर हेर्छु कि, तल चाहिँ जान्न म यार। ल है, ल है, ल ल ल ढुक्क हो कि। ल है, ल है, ल है, ल है, ल ढुक्क हो कि, ढुक्क हो। ल गयो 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 गयो, अँ ढुक्क ढुक्क बिस्तारै है, बाइक चाहिँ मर्न लाखा है। तेरिका ल केटाहरू ल ढुक्क तरिकाले जाँदैछ है। तेरिका कडा हान्यो त केटाहरूले त यार। केटाहरू पनि उक्लियो माथि, अब म पनि उक्लिनु पर्ने हुन्छ है। धन्न धन्न आधी घन्टा त बसियो कि यो ठाउँमा मजाले भ्यू हेर्दै के, भ्यूभन्दा नि बढी त मोबाइल हेऱ्यो मोबाइल। ठाड ओए कता बाटो अझै यता रहेछ नि त बाटो। यो झ्याडीहरू चाहिँ लास्टै ठुल्ठुलो छ के, यो झ्याडीहरूलाई कटाउन लाग्यो झन् आफै लड्छ यार, जे हो क्या देखा जाएगा। उक्ल्यो, आउँदैछ आउँदैछ केटाहरू आउँदैछ, आयो आयो आयो, कुदाउँदै आयो केटाहरू। ल ढुक्क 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 ढुक्क, केटाहरूको रेस पऱ्यो रेस। तर कस्तो भने मेरो बाइकको पावरलाई त मान्नुपर्छ क्या, चाहिँ डेन्जरै हिमालको चिसो हावा हान्न थाल्यो अब। ठ्याक्कै निधारमै हाने क्या हावा है नि हिमालको। निधार खतरा रनक्कै बनायो यहाँ हिमालको त्यो हावाले गर्दा त त्यो हेरेको। तान है बाबु तान। ढुक्क ढुक्क आयो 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 ढुक्क। कहाँसम्म पुग्छ जाने यो? आयो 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 केटाहरू आयो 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 ढुक्क। एक गियर एक गियर एक गियर एक हानिदिने हो मा कसम दिने हो ढुक्क हो। यसकै लागि आएको यही हानेन त होइन। सही हो यार दुई गियरमा झन्। ओ गयो गयो। ए के हो यो यस्तो यो? जाने हो जाने हो जहाँसम्म पुग्छ जाने हो। जाम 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 दाइ।
उताबाट उताबाट यो ठुलो ढुङ्गाभन्दा उताबाट राइट।
हिँड्नु दाइ, म अनि त्यो तपाईँको लेनमा आउँछु।
ए कृष्ण।
पहिरो आयो भने त टेन्सन हुन्छ यार यहाँ त। यहाँ त अलिकति हेर्नै पर्छ, डेन्जर डाँडा रहेछ। यहाँबाट होला कि त दाइ?
यताबाट फेरि यसो तल झर्नु मिल्छ क्या।
होइन होइन दाइ, यहाँदेखि ठाडो हानिदिउँ न यो खोल्साबाट।
जाँदैन मेरो बाइक चाहिँ जाँदैन, मेरो जाँदैन, स्योर हो।
जान्छ दाइ, ढुक्क हो क्या। तपाईँको निलो धुवा फाल्न सुरु गरिसक्यो यार अब त।
ए ठिक छ, केही छैन, मलाई प्रब्लम नसुनाऊ, मलाई टेल मी what I'm, मैले चलाइरहेको मिलाएको छ कि छैन त्यति मात्रै भए पुग्छ ब्रो।
दामी जाम, यहीँबाट जाम दाइ भनेपछि ल ढुक्क।
म यो लाइन लिन्छु किनभने मेरो बाइकलाई यता चाहिन्छ।
ल म यताबाट हान्छु यार, त्यहाँबाट सिधै छ है। ए कत्रो ढुङ्गा हो यार। आमा ओए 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 कडा दियो त यार केटाहरूले त। हेर्दाखेरि त ला सजिलै देख्छ। Simple simple simple. ओए मा ओए मै धन्नै उडेन यार। यस्तो ठाउँमा त लिएर आउँदा त खतरा हो त हामी त यार।
प्लिज यार, झर्न नपऱ्यो हुन्थ्यो यार। सेट यार। छि यार, ला सेट भयो नि त अब। ओइ, यो कडासी भेट्छु म। आइपुग्यो डाँडामा। उताबाट केटाहरू आउँदैछ है। अब त खाजा केही छ र चाउचाउहरू?
मसँग एउटा छ।
लु खाइदिउँ यार, म त भोक लागेर मर्न ला आँटेँ यार, कसम भने यार, म सकिनँ यार अब त। तपाईँले मिस्टेक थोरै रङ टर्न लियो कि तपाईँले ध्यान दिँदैन, नत्र त केही हुन्थेन कि। मैले नो नो भन्दै थिएँ नि त्यो बाटोबाट, त्यही भएर हो कि। किन त्यस्तोबाट एकैचोटि तलबाट नि मान्छे च्यापिदिन्छ कि बाइकले, त्यही भएर नि मैले नो नो भने कि केटाहरूलाई। फेरि राइडको बेलामा केही भइदियो भने टेन्सन हुन्छ नि त, त्यही भएर नि हो है। अब जे होस्, अब राइडमा आएपछि त कसैलाई पनि केही नहोस् कि, अब सँगसँगै आएपछि कि अब एकजनालाई इन्जर्ड भयो भने होइन सबैजना रोकिनुपर्छ कि, त्यही भएर नि हो होइन। ल यहाँ छ बाइकहरू चाहिँ सबभन्दा माथि चाहिँ मेरो बाइक रहेछ है होइन। ओ त्यो माथि के हो, म त ढुङ्गा भनेर त भेडा रहेछ क्या हो। ल आयो आयो आयो, ढुक्क ढुक्क हो भ्याक्स दाइ। होइन ठिक छ ठिक छ, उसले बाइक लिएर आउनु सकेको थिएन, ठिकै हो होइन। मेरो बाइकको त एकचोटि फ्यान चलेको छैन आजसम्म यार, यत्रो दिन राइड आयो यार। होइन फ्यान बिग्रिएन, मेरो बाइक त इन्जिन तातो हुनुपर्छ अरे के। यस्तो छ केटाहरू चाहिँ आमामा भ्यारभुर गर्दै आइरहेको छ तलबाट यार। यहाँ चाहिँ ट्र्याक हेरी हेरी हिँड्नुपर्छ के, यत्रो ढुङ्गाले लडाएर ब्रेकको लिभर भाँचाइदियो भने त जय नेपाल हुन्छ है। रङ लेन लियो नि हामीले। चढे भाइ चढे। ए विकास दाई सरी यार, मैले रोकिदिएर दाई, सरी है दाई है, मेरो खुट्टा अल्झ्यो कि गिरेँ उयो म। यता दाई, यताबाट हाल्ने दाई। चौचौ खाएको त सब निस्क्यो नि केटा हो यार। नाक पोल्यो, नाक पोल्यो।
नाक पोल्यो यार। यहाँ चाहिँ माथि चाहिँ नजाऊँ अब यार है, नाक पोल्नु थाल्यो मेरो, अब सकिनँ। ल अब चाहिँ हामी यहाँ डाउन हिल हान्छौँ है, डाउन हिल है। ट्याक्क पारामा ढुङ्गा चाहिँ ओपरै धेरै रहेछ यहाँनिर। हानेपछि हाने हाने हो कि, रोक्नु चाहिँ हुन्न कि फेरि, रोकेपछि सक्यो कि, क्र्यास हुने चान्स धेरै हुन्छ कि रोकेपछि चाहिँ। Where is the road, man? कहाँ हो भने, कहाँ हो? हेर्न त्यो बाख्रा क्या धेरै हो। लेकतिरको बाख्राहरू चाहिँ यस्तो हुन्छ है, दामी छ हेर्नु है। है तेरि यिनीहरूलाई खाना पाए स्वाद आउँथ्यो होला यस्तो जाडो महिनामा अहिले है। यस्तो छ अहिलेको अवस्था चाहिँ। बाख्रा त्यहाँ छ, केटाहरू त्यहाँ छ है त। है तेरि गाह्रो छ गाह्रो। केटाहरू को त्यस्तो रन्काउँदा तलबाट? को त्यस्तो? सुदीप दाई रहेछ, सुदीप दाई। है तेरि कहाँ हो कहाँ हो? आइरहेछ आइरहेछ केटाहरू चाहिँ आइरहेछ है। है चढ्यो यार, चढ्दैन भनेको चढ्यो। बबाल हो नि त आरएमजेड होइन त? के कसो गाइस मेरो आरएमजेड। यहाँ एउटा तल डाउन हालिदिन्छु मैले, एकचोटि यहाँ हेर्छु यार। टायर त सिट्टी भयो कि अब त लास्ट मिल्न थाल्यो यार। ल सुदीप दाई पनि आउँदैछ है अहिले चाहिँ। थकै लाग्यो जस्तो छ दाइलाई। तपाईँको नाम चाहिँ के पर्यो होला बाजे?
गुरु हजुर।
हजुर, तपाईँ यहाँ बस्नुभएको चाहिँ कति वर्ष हुन लाग्यो अहिले?
यहाँ अब 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
हजुर।
अनि यहाँ चाहिँ कति गाह्रो हुन्छ त नि तपाईँलाई?
पानी परेपछि चिसो हुन्छ।
चिसो हुन्छ। अब यहाँ भेडा त्यो बाख्राहरू सम्हाल्न पनि गाह्रो हुन्छ है।
सम्हाल्नु पर्दैन हजुर।
तपाईँ एक्लै नै हो?
म एक्लै, तल दुईजना छ।
ए दुईजना हो। बाजे चाहिँ अघि ऊ माथि हुनुभएको थियो कि है? तपाईँलाई चाहिँ डर लाग्दैन यसरी बस्नलाई? लाग्दैन है डर? आम्मा, दाइ त मजाले घुम्दै बस्नुहुन्छ क्या बाजे है पुरै?
यो भेट्टा पऱ्यो सबै।
ए हेर्नु त है, यस्तो छ। हामी भर्खर पुगेर आएको छौँ ऊ माथि डाँडामा हो। कस्तो लाग्यो त नि हामी देखेर तपाईँलाई? राम्रो चलायो हामीले बाइक?
राम्रो नभयो।
हो र?
राम्रो भयो।
ल ठिक छ।
धन्यवाद।
हल्का डरका माहौल है। ए भगवान्, ए आमा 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 आमा, ए यत्रो ठाडो आउँथ्यो यार। ए भगवान्, धन्नै सेल्टेन नि यार। अब चाहिँ एकछिन, अब चाहिँ भात खाने ठाउँमा भेट्नुपर्छ, त्यहाँ गएर गोप्रो चार्ज गर्नुपर्छ। धेरै चार्ज पनि छैन है, अझै माथितिर झन् खतरा खतरा खिच्नुपर्ने हुन्छ है। के गर्नु गाह्रो छ, ब्याट्री एउटा मात्रै छ, त्यही भएर नि हो क्या है। उता खाना खाने ठाउँतिर गएर भेटौँला भनेको त है, त्यो खाना खाने ठाउँ कहाँ हो भने यार, भोक लाएर लोत परिसक्यो यहाँ है। उता डाँडा कट्नुपर्छ जस्तो लाग्यो अझ यार। छ्या, हामी त अपहिल हान्दै बस्यो नि त डर हो। त्यस पनि जे होस् बवाल रमाइलो आयो। त्यो बेला चाहिँ केटाहरू सबैजना पुगेर नि खाना नि खाइसकेछ केटाहरू के, कडा छ त केटाहरू त यार। हामीले चाहिँ अपहिल हान्यौँ क्यारे है, केटाहरू चाहिँ सबैजना भात खान चल्दैछ हानेछ त्यो बेलामा चाहिँ।
तर कहाँ हो कहाँ हो, म त अघिदेखि कुदाएर आइरहेको छु, अहिलेसम्म भेट्दै भेटेको छैन यार। तनाव। कत्रो कत्रो याक हो भने आम्मा यार। हेर्नु न यहाँ पनि है तेरिका याक। यो चाहिँ बवाल छ कि, यो चाहिँ यो जुन गइरहेछ नि यो त लास्टै ठुलो छ कि। है तेरिका हेर्नु त है, ओभर ठुलो छ कि। यहाँ फेरि हाम्रो गाडी फस्यो कि गाडी, टेन्सन है। ल याकहरू चाहिँ गइरहेछ मजाले। केटाहरू चाहिँ यहाँ भात खाँदैछ जस्तो लाग्यो, कता हो यार? बाइक भएको जस्तो देखेको थिएँ मैले। हो त्यहाँ रहेछ है। हो भात खाने ठाउँमा आइपुग्यो, भात खाने ठाउँमा आइपुग्यो अब बल्ल। केटाहरू चाहिँ एक्टिभ भइसक्यो है अहिले भात खाएर है। तेरिको जानुपर्ने हुन्छ अब चाहिँ, हामी जानुपर्ने चाहिँ त्यहाँबाट हो, त्यहाँबाट कता हो कता थाहा छैन है, बाटो देखाएन अब चाहिँ। ल यस्तो छ है, अहिलेको माहौल चाहिँ तातिरहेको छ माहौल। ल ढुक्क ढुक्क। सेट यार, यहाँ चाहिँ खोला छ जस्तो लाग्यो है, खोला ठुलै छ जस्तो लाग्यो। ओ माको टुरो, ल खोला त ठुलै रहेछ त यार। भरे आउँदाखेरि तर्न सकेन नि, उताबाट हान्नुपर्छ यार। हत्तेरिका। टेन्सन पो हुन्छ त यार। हो केटा हो, खोला त ठुलै छ जस्तो लाग्यो यार। ठुलो रहेछ यार कुनामा। तर केटाहरूले आँटै गरेन यार खोलामा हाल्ने। यस्तो झ्याउ गऱ्यो केटाहरूले, यस्तो गरिदियो भने त औडा हुन्छ क्या। ल है ल है ल है, आइरहेछ आइरहेछ केटाहरू आइरहेछ। ढुक्क हो कि ढुक्क हो, यति त हाल्नै पर्छ क्या डट बाइक भएपछि है। ढुक्क हो, ढुक्क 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 हो, ढुक्क ढुक्क हो क्या दाइ, ढुक्क हो, हालिदिने हो, ज्याम जुम हालिदिने हो। त्यही मैले चाहिँ हल्का कुनाबाट च्यापेर लिएर आएको थिएँ कि यस्तै हुन्छ भनेर कि। डिलबाट हल्का खाल्टो रहेछ कि, कुनाबाट झन् खाल्टो रहेछ यार। धन्न यार। तेरि। अलिकतिले। ओ केटा हो, आउन यार। केटाहरू यार जोसै नभए जस्तो गर्छ यार, हान्नु पऱ्यो नि यति त। ढुक्क ढुक्क। ल हाम्रो यहाँ मिमिकले पनि हानिसकेको छ है। ओ मिमिक आयो मिमिक। ल है ल, हाम्रो यहाँ मिस्टर प्रज्वल आइरहेछ, प्रज्वल पनि है। ढुक्क ढुक्क, नो प्रब्लम। आइ तेरिलो हाने हाने केटाहरूले हान्यो ल। ढुक्क ढुक्क। ल यहाँ कसले आँट्यो फेरि है, सिएक्स आँट्यो, सिएक्सले। ढुक्क।
ढुक्का हान्छ केटा, ढुक्का, मलाई विश्वास छ केटाहरूले हान्छ भनेर। धेरै कति बेला आउँछ यार केटाहरू खोइ। ल ढुक्क ढुक्क आयो आयो, ल आयो आयो। ढुक्क के ढुक्क केटाहरूले ढुक्क हान्छ ल। तर खोला त लास्ट ठुलो रहेछ कि, अलिकति भरै हुने कि यस्तो खोलाहरूको के कस्तो हुन्छ भने चाहिँ होइन, झ्याम्म खाल्टो परे हुन्छ नि त, अलिकति थाहै हुन्न के। अब त बाटो बनिसक्यो केटाहरूले सबले हान्यो नि त अब। ढुक्क। हाम्रो यहाँ सिएक्सले चाहिँ अलिकति आँट्न आँट्न गाह्रो गाह्रो बनाएको है। आयो ल KTM 390 पनि है। तेरिका खोइ त यार, कति बेला आउँछ केटाहरू भने त्यहीँ फसाइदियो झन्। ल कहाँ हाल्न आयो, कहाँ हाल्न आयो त्यो बाइक? कहाँ हाल्न आयो यार उसले यार। लास्टै टाइम लगायो त यार, छ्या। हानिदिइहाल्ने कि यस्तोमा त के। ल अब चाहिँ हाम्रो यहाँ सिएक्सको पालि है, सिएक्सको। हानेन भने त बिजोग हुन्छ यार केटाहरूको यार। ढुक्क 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 ढुक्क। ओए यार त तेरिका लड्यो यार, मैले भन्दै थियो नि है। तेरि केटाहरू क्र्यास भयो यार। गाह्रो छ केटा हो, गाह्रो छ डोल्पा जानलाई। ओ सेट, धन्न एक साइडमा पल्ट्यो कि उता साइड यता साइडबाट पल्ट्यो त पानी छिर्थ्यो यार। आइरहेछ आइरहेछ केटाहरू आइरहेछ। ल बाइक चाहिँ यहाँ स्टार्ट नभएर तनाव भइरहेछ है। यस्तो पानी छिरेछ बाइकभित्र चाहिँ यार, बालुवा पनि छिरेछ यार बाइकभित्र त।
बालुवा होइन, हिलो हो।
होइन होइन, ढुङ्गा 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 हो क्या त्यो यहाँ हेर्नु न, यो पुरै छिरेछ यार।
ए अँ त नि यार, खोलाको ढुङ्गै छिरेर रहेछ।
ल यस्तो छ यहाँ बाइकको अवस्था चाहिँ हाम्रो यहाँ CX 300X को है।
खोलाको लेदी नै छिरेर रहेछ। त्यो लेदी हो क्या खोलाको।
होइन होइन त्यो यो
हो हो, खोलाकै लेदी हो क्या त्यो। कलर हेर्नु न त्यहाँ पानीको।
ए पुरै हो के
हेर्नु न दादा। हो हो, पानीको कलर हेर्नु न कस्तो छ, सब त्यसकै डस्ट त हो नि।
होइन, सेतो छैन नि पानी, पुरा हिलो छ यार पानी त।
स्टार्ट अफ नगर्न पर्दो रहेछ।
यस्तो छ कि पुरै हेर्नु न कन्डिसन त यार तेरिका।
दिमाग पनि
अब चाहिँ बाइक होला होला जस्तो त गरे। ओए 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 भयो भयो भयो, ढुक्क अब चाहिँ है, ढुक्क हुन्छ अब चाहिँ बाइक स्टार्ट है। यस्तो छ हाम्रो यहाँ अवस्था चाहिँ अहिले है। पन्जै हरायो यार, मा कुन चाहिँले उठाइदियो पन्जा यार त। यस्तो चिसोमा चलाउनु पर्ने भयो यार अब त। उता गएर हेर्नु पऱ्यो केटाहरूको हातमा यहाँ पन्जा, केटाहरू झुकेर लास्ट लाग्यो कि पन्जा। पन्जा बिना त लास्ट गाह्रो पो हुन्छ कि चलाउन फेरि त, गाह्रो छ के गर्नु। घाम आएछ फेरि यतातिर है, दह्रो घाम आएछ त। पन्जा चाहिँ लाउनु पर्ने हो, पन्जा सन्जा छैन अब कसरी चलाउने मैले बाइक यार। खोला ठुलो छैन खासै यार, हालिदिने झ्याम्जु। है तेरि यहाँ गएर उभियो कि फेरि। पन्जै हरायो यार, पन्जा कहाँ राखेको ठाउँबाट उडाइदियो पन्जा यार।
सजल भाइसँग छ त, म चाहिँ सोधिरहेको त कसको पन्जा भनेर।
मेरो पन्जा त्यो होइन यार, अर्कोले मेरो पन्जा लगाइदियो अनि यार कता गयो कता गयो पन्जा यार। राखेको ठाउँबाट पन्जा छैन यार, कसरी चलाउने यार। यस्तो छ यहाँ त यार, बाइक चलाउँदा चलाउँदा यार कोसँग पऱ्यो होला पन्जा यार। पन्जै हरायो यार, मा कसम त औडा भयो नि त यार। पन्जै हरायो यार। पन्जा बिना त चलाउन नसक्ने भयो क्या।
भिडियो हान न।
हँ?
पन्जा खोइ?
त्यही त नि।
त्यो रातो हो।
हट। सर यार कसम एक सर्टमा यार। तिनजनाले त ओभरटेक हान्ने हो है। बाटो चाहिँदैन हामीलाई। म त पन्जा नभएर चलाउन सकिनँ कि यार।
तिम्रो पन्जा अनि कसको हो सोधिरहेको थिएँ त्यत्रो।
त्यो मेरो पन्जा होइन कि यार, केटाहरूले कुन चाहिँ उठाइदियो यार। कस्तो औडा भयो त। कहाँबाट यही बाटो अब? ल आइरहेछ केटाहरू चाहिँ। हो महाकसम बाटो यस्तो पो रहेछ यार। हाम्रो गोठी नभएको टायर बर्बाद हुने भयो नि त अब त। उक्लिन्न यार मेरो बाइक त तालु हटाएर यार। हामी चाहिँ अहिले यहाँ डाँडामा आइपुग्यौँ कि है।
होइन ड्राइभर चाहिँ सबै सकेसम्म हान्ने कोसिस गरिरहेको छ। फेरि यो ड्राइभर चाहिँ मैले खोजेँ आएन, मोबिलले फेरि जाला जस्तो लाग्यो भने छिराइदिन्छ।
केटाहरू चाहिँ यहाँ तल छ फेरि है। यस्तो डेन्जर है घुम्तीमा त यस्तो तरिकाले हाने कि हामीले होइन।
ऊ मासुले योभन्दा माथि जाने केटा नढाँटिकन भने यहाँ खाल्टो रहेछ कि, अनि धन्य म पनि मोन्टेन पछाडि स्योर है।
अँ भने यार, तर खाल्टो त सही छ कि ठुलो। केटाहरू चाहिँ अब यहाँदेखि आउँछ, अब आइरहेछ आइरहेछ केटाहरू चाहिँ आइरहेछ।
ल केटाहरू यताबाट पुरा उड्दै आइरहेको छ है।
हो
ऊ आयो आयो आयो, अघि पो आएको छ हौ।
दियो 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 केटाहरूले दियो।
ऊ बाटो देखाउने यहाँ सिजन भाइले पुरै बाटो देखाउँदै आयो है।
अँ सिजन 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 दामी दामी कडा ल केटाहरूले दामी हानिरहेको छ जे होस्।
सधैँ छ।
पन्जा नभएर चाहिँ है हात दह्रो दुख्यो यार त। ओए ओए
भिड छ भेन्च भाइ, भिड छ। केटाहरू आएदेखि नि केटा हो पारा
डेन्जर हाने त यार। यिनीहरूले नै हान्छ यार।
भिडमा हान्न लाग्यो म। आँखा बुम र के अरे एङ्की भाइ पनि आउँदै।
हो ए केटाहरू त आएको आइछ ल यार।
बाटो हेर्नु त।
यहाँ त भयो भयो त्यहीसम्म बाटो
सबजना जोसमा
आयो आयो चिम्सु आयो। बबाल रहेछ यार यो हिमाल त बल्ल देखिँदै गयो कि होइन। ओए खतरा देखायो त माथितिर त हौ। तेरिका यार कडा यार कडा। आजको डेस्टिनेसन चाहिँ यहीँसम्म नै है। यहाँदेखि चाहिँ उता जान नसक्ने भयो हामी, किनभने रात पनि पर्छ नि त होइन। रात पनि पर्छ है। बाइक यत्रो छ, कसैको बाइक बिग्रियो भने टाउकोमा त दुख्छ झन् होइन।
त्यो भएर बरु अब फर्किने है। आउँदाखेरि चाहिँ हामीलाई यहाँ 5-6 घन्टा लाग्यो, अब जाँदाखेरि चाहिँ अब कति घन्टा लाग्छ भन्ने कुरा हो है। मेरो चाहिँ पन्जा हरायो, टेन्सन पऱ्यो यार। हत्तेरिका।
पन्जा पाएन भने मेरो पसलमा किन है।
ए ढुक्क, फेरि काठमाडौँ जानुपर्छ यार किन्नलाई।
म पठाइदिइहाल्छु नि इन्जोयमा।
ओके ल, ढुक्क किनिदिने हो नि त ल।
यस्तो फोटो हेर्न चाहिँ इन्स्टाग्राममा फलो गर्नु हुन्छ तपाईँले।
ल जानुपर्ने हुन्छ अब चाहिँ, एकैचोटि गोप्रोमा भेटौँ मलाई। हान्यो हान्यो केटाले हान्यो रिभर क्रसिङ ढुक्क। तर गहिरो त लास्ट गहिरो हो कि यार यो माको सङ। यामा ए पुरै जिउभित्र पस्यो नि यार पानी त। बुटभित्र पानी पस्यो यार, बुटभित्र यार हात झन्। तेरी अघि मेरो पन्जा हराएको यहीँ हो, तर पन्जा यहाँ छैन यार। कहाँ गयो त मेरो पन्जा? लास्ट तनाव हुने कि त, पन्जा सन्चै छैन कि मा अरूभन्दा टेन्सन। हात यस्तो चिसो हुन्छ कि। जाम जाम। ढुङ्गा रहेछ यार गजबको यार। तर्दैछ तर्दैछ केटाहरू, तर्दैछ है। ढुक्क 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 केटा यार, मेरो पन्जा हराएको त्यहीँ हो यार। पन्जा कता छ कता छ यार, तनाव। ढुक्क ढुक्क ल्यायो। कतै हाम्रो यहाँ राम दाई पनि। है तेरिका केटाहरूले आँट्नै सकेन क्या हो नि। आयो आयो आयो। आँट्यो आँट्यो केटाले आँट्यो। ढुक्क आयो केटा हो आयो। के भयो हुस्सु त आम्मामा यार, यहीँको यहीँ नै देखाएन त बाटो त। सेट यार, यस्तो बेला त अहिले पहिरो खस्दियो भने टेन्सन हुन्छ क्या। अब हुस्सु आयो भने छिटो जानुपर्ने हुन्छ, तर यो पन्जा नभएर चाहिँ लास्टै गाह्रो बनायो मलाई आज यार। 10 मिनट जति भइसक्यो यार यत्तिकै हिँडेको। डर पनि लास्टै डर लाग्छ। मेरो पछाडि केटाहरू नि कोही पनि छैन कि है, एक्लै हो, सोलो हानिदिएको झन् हुस्सै हट्दैन के त तेरिका यार। केटाहरू चाहिँ सब आइपुगिसक्यो अहिले है। यहाँ छ ल केटाहरू चाहिँ सबै टोलीहरू। रात परिसक्यो यार। यो गाडीको फेरि क्लच प्लेट उड्यो। हजुर त त्यो त यार हाँ लिएर आएन र पन्जा त तेरि केटाहरू फेरि यहाँ पन्जाको कुरामा के के पऱ्यो फेरि यहाँ है। यस्तो छ ल। हाइलक्स उयो के अरे इसुजुको फेरि गयो, फेरि उयो क्लच प्लेट गयो, तान्दै ताने छैन ल। अब धकाल्ने हो कि के गर्ने थाहा भएन त्यो चाहिँ है। यस्तो छ अवस्था। होटेल आएर पनि मजाले नुहायो कि, त्यस्तो तातो पानी हो मुस्ताङ जस्तो ठाउँ है, तातो पानीमा आहा मजाले नुहाएपछि है। केटाहरूलाई चाहिँ यहाँ टेन्सन परेछ, म यहाँ टोइलेट गएको त यार। ल त्यही नै अब।
तिमीलाई के भनेर बोलाएको सुन्यौ?
म सुनेन नि।
बोलाउनु फेरि।
खै के भन्थ्यो, के भन्छ भन्नु त।
के भन्छ?
शिव के हो यस्तो टाइपको चाहिँ शङ्कर।
शङ्कर भन्थ्यो केटाहरूले मलाई यार।
शम्भु शम्भु भन्थ्यो।
कल पाल्यो भनेर क्या हो?
नाम के हो? सुरुमा सामान के हो नाम?
मेरो नाम थाहा नभएर
शम्भु शम्भु शम्भु
शम्भु भनेर लगाइदियो केटाहरूले मलाई चाहिँ फेरि है। ल त्यही नै अब यस्तो भात सात खाने बेलामा भेट्नुपर्छ। एडिट गर्ने काम चाहिँ लास्टै टन्नै छ। आज चाहिँ एडिट गर्नु आज चाहिँ एडिट गर्नै पर्ने हुन्छ, जसरी हुन्छ गर्नै पर्ने हुन्छ। केटाहरूले पनि यहाँ एडिट गरे होइन, गर्नै पर्ने हुन्छ यहाँ केटाहरूले पनि है त। अरू चाहिँ म केही जान्दिनँ, त्यही नै हो। अब यस्तो खाना खाने बेलामा भेट्नुपर्छ होइन। अब चाहिँ त्यो बेलासम्म चाहिँ भिडियो एडिट गर्छु, जसरी पनि सघाउँछु आज एउटा भिडियो चाहिँ है। त्यही नै गाइस। ल भात खान आइयो, भात खान है। केटाहरू चाहिँ त्यहाँ ड्रोन सट हेरेको, ड्रोन सट फेरि है। एकछिनपछि गएर हेर्नुपर्छ ड्रोन सट फेरि आफू पनि है। त्यहाँ छ ड्रोन सट हान्ने मान्छे चाहिँ है फेरि है। त्यही नै हो, भात खानुपर्छ, लास्ट भोक लाग्यो यार। खाना पनि खाइयो, अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ कि है। अनि हाम्रो यहाँ चिम्से भ्लग्सले चाहिँ यहाँ के भन्छ नि, उसको भ्लग एडिट गर्दैछ अहिले चाहिँ। कति गाह्रो भयो यहाँ भ्लग एडिट गर्नलाई? कतिको भयो अरे भ्लग? फिल्मै भयो नि केटा है भ्लग त।
1 घन्टा
ओ माको टुर, ल ट्याटु हेरिदिउँ न कानमा, आहा।
1 घन्टा 25 मिनटको भयो, यसलाई सकेसम्म 90 मिनटसम्मको बनाउँछु।
केटाहरू चाहिँ यहाँ सुतिरहेको फेरि यहाँ। गाह्रो छ। अब त्यही नै हो, भ्लग चाहिँ अब यहीँतिर इन्ड गर्नु पर्ला जस्तो छ है। आजको तालामाला हेर्दा फेरि है, त्यही नै हो। अब अर्को नेक्स्ट भ्लग हेर्नु होला गाइस चाहिँ, नबिर्सिकन है त। ल, बाई बाई।